दर्शकवृन्द, यति बेला चाहिँ 10,000 प्लस बढी दलितका नागरिकताहरू लगेर चाहिँ यति बेला जिल्ला प्रशासन कार्यालयमा दलित अभियन्ता खगेन्द्र सुनार जिल्ला प्रशासन कार्यालयभित्र जाँदै हुनुहुन्छ र गृहमन्त्री विरुद्धको यो उहाँको दलितका नागरिकताहरू 10,000 भन्दा माथि नागरिकताहरू बोराहरूमा देख्न सकिन्छ। पछाडि ब्यानरमा दुईटा बोराहरूमा चाहिँ भरिएको छ र यति बेला चाहिँ दलितहरूका 10,000 भन्दा माथि नागरिकताहरू चाहिँ जिल्ला प्रशासन कार्यालयमा बुझाउने तयारीमा हुनुहुन्छ र आफ्नो नागरिकता हातमा समातिराख्नु भएको छ र देख्न सकिन्छ नेलसहित अहिले चाहिँ जिल्ला प्रशासन कार्यालय जाँदै हुनुहुन्छ। प्रहरी
हामी प्रतिवाद गर्न चाहन्छौँ, तिम्रा नागरिकता नबोक्दैमा नागरिक भइदैन भने दम छ भने हामीलाई अनागरिक घोषणा गर। मैले फेरि पनि हामीसँग दम छ, हामी नागरिकता फिर्ता गरिदिँदैछौँ।
नागरिकता हातमा बोकेर जिल्ला प्रशासन कार्यालयभित्र यसरी चाहिँ नेलसहित
होइन, यो त 12 गतेको कार्यक्रम त काठमाडौँमा दलितहरूले 12 गते त व्यापक प्रदर्शनको तयारी त भइरहेको छ।
ए 12 गते 12 बजाउनुहुन्छ।
धेरै निषेधित क्षेत्रहरू होइन, यो कार्यक्रम त धेरै बाँकी छ अझै, यो त एउटा ट्रेलरहरू मात्रै हो। अस्ति पनि हामीले त्यही भनेका थियौँ, यो त ट्रेलरहरू मात्रै हो।
दर्शकवृन्द, यति बेला चाहिँ खगेन्द्र सुनार चाहिँ यति बेला चाहिँ जिल्ला प्रशासन कार्यालयमा छिर्दै हुनुहुन्छ। खगेन्द्र सुनार हामीले यहाँ देखाउनेछु तपाईँलाई, देख्न सकिन्छ। प्रशासन कार्यालयमा बुझाउने तयारी गरिरहेका छन्। यति बेला देख्न सकिन्छ बोरामा नागरिकताहरू भरिएको छ र यसमा अहिले प्रहरीले पनि चेक गरेको छ, किन भन्दाखेरि नागरिकताको बोरा हो कि अन्य केही कुराहरू त्यसमा छ भन्ने हिसाबले चाहिँ चेक गरेको छ र अहिले चाहिँ प्रहरी प्रशासनसहित अहिले जिल्ला प्रशासन कार्यालयमा जाँदै हुनुहुन्छ। यहाँ देख्न सकिन्छ यो बोरा पछाडि समातिरहेका बोराहरूमा 10,000 भन्दा माथि नागरिकताहरू रहेको बताइएको छ। यहाँ प्रहरीले पनि चेक गरिरहेको छ, यहाँ देख्न सकिन्छ।
सामान्यतया अघि हामीले तल जे भन्यौँ त्यही नै कुरा हो। अब एकैछिन तपाईँहरू यहाँ बस्नु भयो भने हामी बुझाएर आउनेछौँ, 10 मिनट मात्रै हामीलाई होल्ड गरिदिनु भयो भने बाँकी यहाँबाट चाहिँ हामी बुझाएर आउनेछौँ र त्यसपछि तपाईँहरूलाई भित्र भएको कुराहरू चाहिँ बिहान हुन्छ। यो समात बाबु, म एकैछिन आउँछु। एक मिनट होइन, अब यो यस्तो हुन्छ, यो निषेधित क्षेत्रहरू भएको हुनाले यो चाहिँ यो समात बाबु, यसलाई यो समात, यसलाई चाहिँ निषेधित क्षेत्र भएको हुनाले होइन, यो त
त्यो खोलेर जानुहुन्छ तपाईँ? के हो
होइन, यो दलितहरू यसरी चाहिँ यो प्रतिनिधिमूलक रूपमा के हो भने हजुर होइन, यो बाहिर होइन पाउनु पर्न यो त तपाईँहरूलाई किन यसमा
होइन, शङ्का गर्ने ठाउँ रह होला होइन, एउटै व्यक्तिको हजारौँ फोटोकपी गरिएको हो कि भन्ने।
तपाईँहरू यता भित्र यसमा चाहिँ नागरिकताहरू, मतदाता परिचय पत्रहरू यसमा तपाईँहरूकै तलको भिडियोमै हेऱ्यो भने पनि यो चाहिँ हामीले प्रतिनिधिमूलक रूपमा चाहिँ हामीले यसरी मेरो हामीले चाहिँ यो प्रतिनिधिमूलक रूपमा चाहिँ हामीले दलितहरू नागरिकता फिर्ता गर्न तयार छन्, दलितहरू यो सबै कुराहरू चाहिँ फिर्ता गर्न तयार छन् भन्ने कुराको यो चाहिँ एउटा प्रतिनिधित्व हो।
यो मोबाइल आयो।
बाँकी त तपाईँहरूले हालेको भिडियोको मुनिको कमेन्ट हेर्नुभयो भने पनि त्यही पनि पत्ता लाग्छ। मलाई 10 मिनट टाइम दिनुहोस्, म यो बुझाएर आउँछु, बाँकी तपाईँहरूसँग फेरि यसलाई पनि यतै राखौँ। मिडियाहरूलाई
अब चाहिँ यसरी चाहिँ हामीलाई जान दिन्न होला। अरे जान्न हो, मिडिया पो जान्छ।
धन्यवाद।
यति बेला माइती घरमा छौँ, तपाईँ यहाँ हामीले भुइँतिर देखिरहेछौँ, बोराका बोरा नागरिकता सहित तयार हुनुभएको छ। यो नागरिकता लिएर कता जाँदै हुनुहुन्छ स्पष्ट बनाइदिनुहोस्।
गृह मन्त्री रमेश लेखक यो जातीय हिंसाको अपराधमा मुछितै गर्दा पनि उनीलाई पदबाट नहटाउने हो भने, उनी अझै पनि गृहमन्त्री नै रहिरहने हो भने यो नेपाल सरकार गृह मन्त्रालय जिल्ला प्रशासन कार्यालय लेखेको जे यो नागरिकता छ, उनी प्रमुख भएको त्यो गृह प्रशासनको नागरिकता चाहिँ दलितहरूले, मैले भने यो मेरो नागरिकता हो, यो जिल्ला प्रशासन कार्यालय दैलेखबाट जारी भएको नागरिकता हो।
हजुर हजुर
आज मैले यो नागरिकता गृहमन्त्री यो गृह मन्त्रालयको नेतृत्वमा रहने बेलासम्म चाहिँ यो गृह मन्त्रालय मातहतको यो प्रशासनको गृह प्रशासनको नागरिकता चाहिँ नबोक्ने, उनीलाई नै लगेर चाहिँ फिर्ता दिने त्यो तयारीका साथ यहाँ छ भने यो तल तपाईँले देखेको जस्तो चाहिँ यो दुईवटा यो दुईवटा बोरामा यो पनि नागरिकता नै हो।
हजुर।
अरू ट्रकमा अब चाहिँ अर्कोचोटि चाहिँ ट्रकमा आउने तयारी हुँदैछ।
होइन, तपाईँ आफैले पनि नागरिकता फिर्ता गर्ने उद्घोष गर्नुभयो, तत्पश्चात तपाईँले आफू मात्र होइन सामाजिक सञ्जालबाट लेखी लेखी सयौँ दलित समुदायका व्यक्तिहरूलाई नागरिकता फिर्ता गर्न आह्वान गर्नुभयो। यो आरोपमा भोलि तपाईँमाथि कानुनी डन्डा बर्सिन सक्छ नि सर, याद गर्नुभएको छ?
यो आरोप मात्र होइन, कुनै पनि आरोपमा दलित समुदायमाथि भएको अन्याय, अत्याचार, विभेद, दमन, शोषण, बलात्कारका कुनै पनि तवरबाट दलित समुदायमाथि अन्याय अत्याचार हुन्छ भने त्यसको प्रतिकार गर्दै गर्दाखेरि आएका कुनै पनि घटना दुर्घटनाको जिम्मा म लिन्छु एउटातर्फ।
हजुर।
अर्कोतर्फ हामीलाई नागरिकताको लोभमा, हामीलाई विभिन्न सरकारी परिचयपत्रको लोभमा हामीलाई नागरिकतै दिने भनेर कति राजनीति गरियो दलित समुदायमाथि। हामीलाई नागरिकता दिने भनेर दलितहरू अहिले पनि धेरै दलितहरू नागरिकता पाएका छैनन्। त्यसो भए तिमीले हामीलाई नागरिकता दिने नाममा जति ब्ल्याकमेलिङ गर्यौ, लाल पूर्जा दिने नाममा जति ब्ल्याकमेलिङ गर्यौ, पासपोर्ट दिने नाममा, सरकारी परिचयपत्र दिने नाममा चाहिँ जति दलित समुदायमाथि जति ब्ल्याकमेलिङ भयो, जति चुनावहरूमा ब्ल्याकमेलिङ भयो, यसको हामी प्रतिकार गर्न चाहन्छौँ, यसको हामी प्रतिवाद गर्न चाहन्छौँ। तिम्रा नागरिकता नबोक्दैमा नागरिक भइदैन भने, दम छ भने हामीलाई अनागरिक घोषणा गर। मैले फेरि पनि हामीसँग दम छ, हामी नागरिकता फिर्ता गरिदिँदैछौँ, लैजाऊ भाइ तिम्रो नागरिकता।
अनि नागरिकता फिर्ता गर्ने कानुनी प्रावधान छ र सर नेपालमा?
होइन होइन, कानुनी बारेमा
तपाईँ सञ्चारकर्मी लामो समयदेखि दशकौँदेखि तपाईँ पत्रकारिता गरेको मान्छे, नागरिकता फिर्ता गर्ने मिल्ने प्रावधान छ नेपालमा, के छ?
होइन, कानुनी रूपमा के छ कसो छ, सामन्तीहरूको कानुनले हामीलाई छुँदैन भने, सामन्तीको कानुनले हामीलाई दमन गर्छ भने तिम्रा कानुन मानिँदैन। यो गृहमन्त्रीको पदमा रहने बेलासम्म यो गृहमन्त्रीले जारी गरेको कुनै पनि कानुन मानिँदैन, गृहमन्त्रीले भनेको मानिँदैन, उनको आदेशलाई मानिँदैन।
हजुर
किन भन्दा जनता सार्वभौम भएको देशमा गृहमन्त्रीले गरेको यो दमन अत्याचार यो खालको बर्बरता चाहिँ स्वीकार्य हुँदैन। त्यसैले गर्दा यसका दुई तिनवटा कुराहरू के छ भने, एउटा यो गृह प्रशासनको नेतृत्वमा उनी रहने बेलासम्म यो त तपाईँले अहिले भन्नुभयो बोरामा मात्रै देख्नुभयो, यो अर्कोचोटि त जसरी सरकारले नागरिकता टोली पठाएर गाउँ गाउँमा नागरिकता बनाउँछ नि, अब हामी दलितको एउटा टोली पठाएर गाउँ गाउँबाट नागरिकता उठाउँदैछौँ।
हजुर
अर्कोचोटि हामी एलपी ट्रकमा लोड गरेर ल्याएर गृह मन्त्रालयको अगाडि अस्ति बालेन शाहले जसरी फोहोर लगेर अनलोड गरेको थियो नि, एलपी ट्रकमा लोड गरेर ल्याएर गृह मन्त्रालयको अगाडि वा प्रशासनको अगाडि अनलोड गर्ने तयारी गरिरहेको छौँ।
हजुर।
यो देशैभरि चल्छ, अब ट्रकमा चल्छ।
ट्रकमा ट्रकमा
तपाईँले के बुझ्नु, ट्रकको ट्रकमा मात्र होइन, ट्रकको ट्रक भन्नुहोस् न अझ, ट्रकै ट्रकमा भन्नुहोस् अझ, होइन।
हजुर
देशैभरिका जति दलितहरू छन् ऊ दलितहरूले यो गृह प्रशासनले दिएको यो अपमानसहितको नागरिकता चाहिँ हामीलाई चाहिँदैन।
हजुर।
तिमीले दलित बनाउन दिएको, हाम्रो भोट खरिद्न लिएको, हामी भोटिङ कार्ड पासपोर्टदेखि सरकारका यो बिस्तारै, अब यसको बिस्तारै हुनेछ। दलितहरूले सरकारका कुनै पनि संरचनालाई पैसा तिर्ने छैनन्। यहाँ भ्याट तिर्नेदेखि कुनै बिजुलीका बिल तिर्नेदेखि दलितहरूलाई हामीले आह्वान गरेको छौँ, यो गृहमन्त्रीले राजीनामा नदिँदासम्म सरकारलाई दिनुपर्ने पानीका पैसा, बिजुलीका पैसा, बजारका भ्याट, स्कुलका पैसा कोही पनि नतिर्नु, कोही पनि नलिनु। नागरिकता नलिँदैमा हामी अनागरिक हुने हो भने नागरिकता दिएर हामीलाई दलित बनाएर दमन गरेर चाहिँ यो खालको शोषण हुन्छ भने होइन।
अनि सरकारी संयन्त्रमाथि नै तपाईँ यसरी प्रहार गर्न मिल्छ र खगेन्द्रजी, एउटा नागरिकले?
न सरकारी मात्र, तपाईँ अहिलेसम्म हिजो अस्ति मात्रै तपाईँले कुरै बुझ्नु, हिजो अस्तिसम्म तपाईँ कसको रिपोर्टिङ गरिरहनु भएको थियो? गृहमन्त्रीको विरुद्धमा बोल्दैछु म यहाँबाट, प्रशासनको विरुद्धमा बोल्दैछु म यहाँबाट, उनीहरूले गरेको अपराधको विरुद्धमा बोल्दैछु यहाँबाट।
हजुर।
यो नागरिकता फिर्ता हुन्छ हुँदैन भने मलाई अर्ती गेटा फाला फालिदिन्छु मैले अहिले होइन, केटाकेटी पारेको होइन, इमान्दारिता पारेर।
केटाकेटी पारा भएन र मलाई चक्लेट किन्दैनौ भने तिमीले दिएको लुगा पनि फालिदिन्छु भनेर बाबामाको अगाडि लम्बसार परे जस्तो भएन र यो कानुनी अरू बाटो होला नि।
संसारमा म तपाईँलाई भनौँ होइन नि, एउटा कुरो होइन, संसारमा हो यही कुरा। राज्य भनेको अभिभावक हो, राज्य भनेको अभिभावक हो।
हजुर
अभिभावकले यहाँको जनताका कुराहरू सुन्नुपर्छ, यहाँका जनताले उठाएका मुद्दाहरू सुन्नुपर्छ। जनताको मुद्दा सुन्दै नसुन्ने भन्ने हुन्छ? हामीले नागरिकता च्यात्ने भनेका छैनौँ, नागरिकता जलाउने भनेका छैनौँ।
हजुर
तिमीले दियौ लिन्न भन्न त पाइयो त के अरे नागरिकता?
हजुर
जबरजस्ती टेप लाएर टाँसेर लैजा कि लैजा भनेर सुपर ग्लु लाउने भन्ने हुन्छ र लाक्की ला भनेर पाना कोचार्ने भन्ने हुन्छ र? तिमीले अपमान गरेर दिएको नागरिकता लिन्न भन्न त पाइयो त के अरे, लिन्न भन्न त पाइन्छ नि त।
हजुर। पाइयो।